जडीबुटी सप्लायरबाट फेरि पनि दर्शकहरूको माझमा आइसकेको छु र पहिलाको पनि एउटा भिडियो मेरो एकदमै मन पराइदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो। एकदमै दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक नमस्ते गर्न चाहन्छु। र फेरि पनि म एउटा छोटो सर्ट मिठो भिडियो ल्याएर आउँदैछु। यो जङ्गली बन सिलाम, यसको फाइदाहरू एकदमै विशेषहरू भएको हुनाले म छोटो यो बन सिलाम ल्याएर आउँदैछु। हजुरहरूको माझमा हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला।
दर्शकवृन्द नमस्कार, मेरो तर्फबाट पनि उहाँले भनिसक्नु भएको छ यहाँको साउजी बोस कर्णाली अर्ग्यानिक जडीबुटी सप्लायर्स यो नरदेवी किलागलमा आइपुगेको छु। हामीले चाहिँ यो बन सिलाम भन्दो रहेछ। यो बनसिलामको चाहिँ अनलाइनमा लगभग यो यहाँ पसलमा र अनलाइनमा आएको त्यो धेरै भिन्नता पायौँ प्राइजमा, मूल्यमा। अनि त्यसै कारण हामीले पहिला पहिला पनि उहाँ दाजुसँग आएर हामीले केही कुराकानी यो जडीबुटीको बारेमा बुझेका थियौँ र यो बनसिलामको बारेमा नि हामीले अघि बुझिसक्यौँ र आज तपाईँहरूलाई पनि हामीले आज पर्दाफास गर्न भनौँ अथवा तपाईँहरूलाई बुझाउनको लागि जनचेतना सन्देशमूलक भिडियो लिएर आएका छौँ। तपाईँलाई नमस्कार है। मेरो
नमस्कार भाइ, नमस्कार।
यो बनसिलामको बारेमा तपाईँले अलिकता पहिला बुझाइदिनु, यसको फाइदा धेरै छ भनेर अनलाइनमा आछ।
यसको बारेमा तपाईँको युरिक एसिड, थाइरोइड, गाँठा दुख्नेहरू, घुँडाहरू, नसा सम्बन्धी, तपाईँको मुटुको रक्तचापहरू, यिनीहरूलाई चाहिँ एकदमै कम गर्न यसले एकदमै काम गर्छ।
एउटा रक्तचाप कम गर्ने भयो, अर्को गाँठा भने के गोली गाँठा,
गाँठा भनेको तपाईँको यो घुँडाहरू, नसाहरू, अनि तपाईँको हात खुट्टाहरू झमझम गराउने, तपाईँको मोटोपनहरू घटाउने,
मोटोपन पनि घटायो, हात खुट्टा दुख्ने पनि, यो गोली गाँठा के के भन्छ यो घुँडातिरको ए त्यो पनि चट्टै बिसो हुने भयो।
युरिक एसिड, थाइरोइड, वात,
अनि
रागनहरू भयो, चिसो पस्या छ भने पनि यसले एकदमै ठिक पार्छ।
चिसो पनि यो पिनेर लाउने हो कि साउजी होइन, यो खाने हो कि के हो?
यो यस्तो गर्ने, यति थोरै मात्रा तपाईँको एक चमच जति तपाईँले बेलुका हल्का मनतातो पानी या चिसो पानीमै भिजाएर राख्दा पनि बिहान फुल्छ यो जेली जस्तो भएर। यसलाई सर चलाएर अनि सट्टै खाने हो, एक गिलास पानीमा।
ए यो खाने हो, यो खाने, यो अहिले खानु मिल्छ?
एकदम राम्रो यो खाने हो। अहिले पनि खान मिल्छ, खानुहोस् न, केही हुँदैन, थोरै खानुहोस्।
केही त हुँदैन नि, फेरि दुखेले मात्र खाने हो कि?
होइन होइन, मजासँग खान मिल्छ, एकदम राम्रो।
हो ल यति चाहौँ है त।
राख्नु।
बन सिलाम होइन,
बन सिलाम, जङ्गली सिलाम भन्छ,
यो नेपालकै हो कि इन्डियाबाट ल्यायो?
नेपालमै हुन्छ, नेपालमै हुन्छ, नेपालकै जङ्गलमा पाउँछ, झापामा, बित्तामोड, दमक यतातिर पाउँछ।
ए नेपालकै हो यो बन सिलाम। यो जङ्गलमा पाउने? जङ्गलमा ल्याउँदा त यो त टिप्न ओर्न त धेरै गाह्रो होला।
हाम्रो यो सुर्खेतमा पनि हुन्छ, नेपालतिर पनि हुन्छ।
हजुर हजुर,
टिप्न एकदमै गाह्रो छ। अहिले पनि पछाडि मान्छे लगाइराखेको छु मैले, अहिले पनि कति 4-5 जना पछाडि केलाइराखेको छ, किनकि नेपालमा अब सुविधाहरू छैन, मिसिन क्लिनहरू छैन, अब मिसिनहरू हातबाटै गर्नु पर्यो, लाङ्नुबाट केलाएर चाहिँ एकदमै सफा गर्नु पर्यो। त्यही भएर एकदमै दुःख छ होइन। जडीबुटीहरू खाने साथीहरूले पनि अलिअलि अब दुःख गर्नुपर्ने हुन्छ कुनै कुनै ठाउँमा। यो त एकदमै मिसिन क्लिन जस्तै छ, तर अर्को केलाइराखेको चाहिँ अलिक फोहोर टाइपको आउँछ, त्यसलाई सफा गर्नुपर्छ, एकदमै टाइम लाग्छ, मेहनत लाग्छ।
क्लिन छ, राम्रो। ए अब हामीले अरू फाइदा नि केही छ? तिन चारवटा त बुझ्यौँ।
यसको फाइदाहरू त अब मोटोपनदेखि लिएर तपाईँको बसोहरूदेखि लिएर एकदमै घट्छ घट्छ घट्छ।
मोटो पनि घटायो, मेरो भुँडी घटाउनु छ, भुँडी नै घट्छ?
तपाईँले रेगुलर
कति समय जतिमा घट्ला?
युज गर्नुपर्ने हुन्छ, एक महिना डेढ महिना जति।
ए अब त्यो व्यायाम त आफ्नो नाम गर्न परिहाल्यो।
कतिपय त मैले अनलाइनमा या टिकटकहरूमा पनि देखेको छु, एक हप्तामा ठिक भयो त्यो भयो भनेर। किनकि हामीले अब एक हप्तामा ठिक भयो भनेर त आएको छैन अहिलेसम्म। अब तपाईँको एक महिना डेढ महिना खाइसकेपछि यसले मेरो चाहिँ घुँडागाँठा दुख्ने कम गर्यो है साउजी भनेर धेरैजना आउनुभयो।
ए यसको फाइदा जे होस् धेरै छ, अमूल्य छ।
धेरै अमूल्य छ नेपाली जडीबुटी त धेरै प्रायः जडीबुटी अमूल्य नै हुन्छ, तर मान्छेले नबुझेर हो।
नेपालीहरूले यो
बुझ्यो भने यो एकदम राम्रो, कुनै यसमा साइड इफेक्ट भन्ने हुँदैन,
ए अमूल्य फाइदा छ यसको, यसले घाटा कसैलाई असर गर्दैन।
फाइदा छ। खान जान्नु पर्यो, गर्दैन गर्दैन। जडीबुटी खाना चाहिँ जान्नु पर्यो,
यो मैले अहिले अलिकति खाएँ, केही असर गरेन,
असर गरेन यसले त फाइदा गर्ने हो।
फाइदा है।
यसले त तपाईँको पसिनै निकाल्दैन, यसले ठिक गर्छ, ठिक गर्छ, एकदम ठिक।
मेरो नि यहाँ कम्मर चाहिँ दुख्छ क्या अलिअलि, यो कम्मर दुख्ने ठिक गर्छ?
तपाईँ ढुक्काउनुहोस्, एक हप्तासम्म खाएर हेर्नुहोस्, तपाईँको तपाईँले आफै पनि आज यो मिडिया मार्फत हामीले खिच्दैछौँ, हजुरले पनि आफै पनि यही मिडियाबाट बोल्नुहुनेछ, दाइ यो मलाई एकदम ठिक भयो, ढाड दुख्ने समस्या यसले ठिक गर्छ।
यो कम्मर दुख्छ मेरो, मलाई मात्र होइन, मैले यसो बुझ्दा साथीभाइहरूदेखि आफन्त धेरैको यो युवा अवस्थामै ढाड दुख्ने, यो कम्मर दुख्ने व्यथा हुँदो रहेछ।
हो,
यसले पिछो गर्छ त्यसो भए साहुजी।
गर्छ गर्छ गर्छ।
ओहो, यो त त्यसो भए त किनेर त लानै पर्ने रहेछ है। अनि मैले सोध्न चाहेँ तपाईँलाई, यो बजारमा चाहिँ किलोको 3000 4000 भनेर नि अनलाइनमा हालिराखेको छ, के हो यो?
यो यस्तो हो, अब अनलाइनहरू आफ्नो पार्ट हुन्छ, आफ्नो एउटा बिजनेस हो, बिजनेसमा चाहिँ गर्छन्, किनकि हामी होलसेल बेच्छौँ, उनीहरूले बिचरा 10 किलो 5 किलो लिएर बेच्ने हो, घर घरमा पुऱ्याउन जान्छ। हामीले चाहिँ होलसेल अब जस्तै तपाईँको बोरा 50 किलो 30 किलो 40 किलो यतिसम्म लिँदाखेरि 1500देखि 2000सम्म पर्न जान्छ।
कति कति पर्छ, कति किलोको ठ्याक?
होलसेल रेट अहिले 1500मा बेचिरहेका छौँ हामीले।
ए 1500मै? अनि त्यसो भए त्यो अनलाइनमा आएको 3000 त
अनलाइनमा अब उनीहरूको खटाइ दुखा धेरै छ, किनकि उनीहरूले पनि एउटा बिजनेस हो, बिजनेसमा चाहिँ अब उनीहरूले पनि खट्नु पर्यो, घर घरमा गएर पुऱ्याइदिनु पर्यो, प्याकेजिङ लेबलहरू गर्नु पर्यो।
यो किलोको 3000 भन्छ। होइन होइन, दुधको साँची बिरालो नभन्नु त तपाईँ। त्यो जडीबुटी बेच्यो भनेर जडीबुटीकै समर्थन गर्ने तपाईँ यहाँ 1500मा पाउने, म 3000 किन्न जान्छु, 3000 मगाउँछु।
अब तपाईँ त्यो
यहाँ होम डेलिभरी हुन्छै हुँदैन।
मान्छेले हुन्छ, डेलिभरी सुविधा छ, अहिले हाम्रो पनि केटाहरू दुईजना छ,
तपाईँलाई मैले भक्तपुरबाट मगाएँ अथवा काठमाडौँबाट अथवा तपाईँ ललितपुरबाट मगाएँ भने तपाईँहरूकोबाट यहाँबाट पुऱ्याइदिनु हुँदैन? ल 1 किलो पुऱ्याउँदा तपाईँले कस्ट कति लिनुहुन्छ?
पुऱ्याइदिन्छ भन्नुहोस् न। र मेरो 1 किलो पुऱ्याएको हाम्रो त पर्दैन, कस्टै पर्दैन,
ए 1 किलो पुऱ्याउँदा तपाईँ पैसा लिनुहुन्न?
डेलिभरी फ्री चार्ज हो।
काठमाडौँ मात्र कि भक्तपुर ललितपुर?
काठमाडौँ भेली भक्तपुर यो तिनटै जिल्लामा फ्री चार्ज हो,
यो मगायो भने
डेलिभरी फ्री हो।
त्यो साँच्चै भन्दै हुनुहुन्छ होइन?
साँच्चै हो, मैले मिडिया मार्फतै बोलेको छु, मिडिया मार्फतै म त्यस्तो तपाईँले अर्डर गर्नुभयो भने तपाईँलाई फेरि डेलिभरी चार्ज पर्दैन।
यो त मिडियामा त दुधको दुध पानीको पानी सत्य सत्य बोल्नुपर्छ। कसैले फेरि ल्याइदिएन, तपाईँलाई फोन गर्दा ल्याइदिएन भनेर हामीलाई भन्न आयो भने
त्यो भन्न आयो भने तपाईँहरूले मलाई कारवाही गर्न सक्नुहुन्छ।
त्यसको भागीदारी तपाईँ हुनुहुन्छ।
बगैँदा हाम्रो
1500मै 1 किलो पुऱ्याउनुहुन्छ तपाईँले।
दुईजना भाइहरू त होम डेलिभरीको लागि तयारी नै हुन्छ बाइकमा।
ए अनि यो कतिको बिक्री भइरहेको छ तपाईँको पसलमा त?
यो त अहिले
यति सस्तोमा दिनुभएको त झन्डै झन्डै आधी फरक भयो हेर्नु त।
यो त तपाईँको अहिले मात्र होइन, यसपालि धेरै राम्रो गयो, बजार मार्केट जस राम्रो गयो। कतिपय साथीहरूले अब थाहा नपाएर अनलाइनतिर पनि झुकेर चाहिँ अब वन सिलाम अनलाइनमा पनि झुकेर बेचिरहेका हुनुहुन्छ।
बनसिला।
अनलाइनबाट पनि राम्रो गइरहेको छ, अनलाइन बेच्ने साथीहरूले सबैले यहीँबाट लानुहुन्छ।
अनि यो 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 मैले तपाईँलाई कुरो काटिहालेँ, यो सक्कली कि नक्कली कसरी थाहा हुन्छ? के हुन्छ, के हो कुरो?
यो नक्कली भन्ने त जडीबुटीमा वन सिलाम यो नक्कली होइन। यसको जुन तपाईँको जुन मार्फत अहिले भिजाएर हेर्नुहोस्, तपाईँको यो फुलेर जेली यसमा चाहिँ अनि नक्कली भयो भयो भयो।
ए यसमा सक्कली नक्कली भन्ने हुँदैन, यो देखेपछि भयो यो।
सिलाम त यस्तै हुनु पर्यो, सफा हुनु पर्यो, फोहोर हुनु भएन, ढाड ढुङ्गाहरू हुनु परेन।
ए सिलाम। त्यो हामीले बारीतिर गाउँघरतिर बारीतिर नि सिलाम भनेर रोप्थ्यौँ नि, त्यो तपाईँको त्यो सिलाम अर्कै हो।
बारीतिर पनि बारीतिर हुने अर्को गोलो दाना भयो, यो चाहिँ च्याप्टो च्याप्टो हुन्छ यस्तो। अनि यो चाहिँ तपाईँको हाम्रो मुटुको रक्तचापहरू यिनीहरूको लागि एकदमै राम्रो काम गर्ने भएको हुनाले यो चाहिँ वन जङ्गली सिलाम भएर नाम राखेको
ए ल एकछिन मैले तपाईँलाई रोकेर मैले यहाँ दर्शकहरूलाई चेतना दिइहाल्न पर्यो है। दर्शक पनि यति बेला हामी कर्णाली अर्गानिक जडीबुटी सप्लायर्स नरदेवी किलागल काठमाडौँमा छौँ, आइपुगेका छौँ। हामीले यो अनलाइनमा देखेका थियौँ, यो वन के अरे कस्तो सिलाम,
सिलाम। सिलाम
वन सिलामको बारेमा विज्ञापन टन्नै आएको थियो। 1 किलोको लगभग लगभग 3000 सम्म 4000 सम्म यस्ता कुराहरू आएको थियो। तपाईँहरू अब नझुक्किनु होला, यो वन सिलाम चाहिँ ठ्याक्कै 1500 रुपियाँ किलोमा आउँदो रहेछ। कतै आएन भने पनि कर्णाली
किलागल काठमाडौँ नरदेवीमा किलागल काठमाडौँ कर्णाली अर्ग्यानिक जडीबुटी सप्लायरमा आउनु होला।
यहाँ आउनु होला। 1 किलोको 1500-1500 रुपियाँ तपाईँहरू किन तिर्नुहुन्छ? हुन त पैसा हुनेले तिर्नुहुन्छ होला, पैसा हुनेले तिर्नुहुन्छ होला, त्यो तपाईँले पाउनुभयो।
3000।
तैपनि बजारमा 1500मा पाउने मूल्य छ भने तपाईँहरूले अब खबरदारी गर्नुपर्छै पर्दैन भन्नुहोस् त। हामीले तपाईँहरूलाई एउटा सन्देश दिने तरिकाले चेतना दिने हो, हामीले हाम्रो काम त्यही हो। अब झुक्किने नझुक्किने, ठगिने नठगिने, अब के राम्रो के नराम्रो छुट्याउने काम तपाईँहरूको। अनि त्यसपछि अरू अरू नि केही छ फाइदामूलक?
फाइदामूलक त यसको त्यही हो, अहिले चलेको अब जडीबुटीहरू अब अहिले दर्शकहरूलाई देखाउन मिल्ने मसँग यार्चा गुम्बाहरू पनि छ।
हामीले दर्शकहरूलाई केही देखाउन मिल्ने जडीबुटीको पहिला त हामीले सबै देखाएको थियौँ।
ए यार्सागुम्बा छ है,
शिलाजितहरू छ। अब त्यो भिडियो अहिले म पठाइदिउँ
त्यो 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 पनि हामी देखाउनेछौँ अहिले। अब यो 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 अन्त्यमा छौँ हामी है, तपाईँसँग कुरा गर्न। अब यो यसको बारे केही अरू भन्न चाहनुहुन्छ? यो तपाईँले आज एउटा नौलो कुरा खुलाइदिनु भयो, स्पष्ट पारिदिनु भयो है। यो 1500 रुपियाँ किलोमै पाउने रहेछ, 3000 पर्ने कुरो भनेर अनलाइनमा आइराखेको थियो। अब तपाईँले फ्रीमा पनि लैदिनु हुँदो रहेछ, त्यो पनि राम्रो हो।
भाइ। डेलिभर चार्ज परेन, फ्री हुन्छ।
तपाईँको यो कार्यालय हामीले मान्नै पर्छ दाजु है। अरू केही यसको बारेमा के के बताउन चाहनुहुन्छ?
यसको बारेमा मैले जानेको कुराहरू सबै बताइदिइसकेँ।
बताउनु भयो। यो जडीबुटी बेचेर तपाईँ कतिको खुसी हुनुहुन्छ? जिन्दगी कसरी चलिरहेको छ, राम्रै हुँदो रहेछ यो?
जडीबुटी अब यस्तो हो, एउटा यो धर्मको काम हो।
हजुर हजुर, धर्मको।
कतिपय बिरामीहरूलाई अब कतिपय क्यान्सरको बिरामीहरू आउँछन्, कतिपय मुटुको रोगहरू आउँछ, कतिपय थाइरोइड, प्रेसर, सुगर यिनीहरू आउँछ। आयो भने अब हामीसँग केही नभए पनि जानेको हामीले जडीबुटीमा साइड इफेक्ट नभएको सामानहरू तपाईँको अब चिराइतो भयो, अब कालो चिराहरू यिनीहरू चाहिँ हामीले अब नर्मल प्रेसर सुगरलाई कन्ट्रोल पार्न सकिने हुनसक्छ।
ए भनेपछि तपाईँले यो जडीबुटी बेच्नुलाई पनि एउटा व्यापार नमानिकन समाजसेवा पनि हो भनेर सोच्नु भएको छ।
समाजसेवा नै हो यो, व्यापार बिजनेस त अब केही छैन, हामी पनि बालमै बसेका हो।
हजुर हजुर।
किनकि अब यसमा चाहिँ के छ भने हामीले अब एउटा सुविधा हो।
बिरामी भएका दुखी पीडितहरूले एउटा मलम, घाउमा मलम लाउने बाटो पाए भन्ने तरिकाले तपाईँले यो एउटा सेवा हो भन्नुभयो। हुन त हो, पक्कै पनि म पनि यहाँ ढाड दुखेर मैले तपाईँलाई यो वन सिलाम चाहियो भन्दै गर्दा मलाई पनि ठिक भयो भने मैले तपाईँलाई पक्कै पनि मान्नै पर्छ। अरूले पनि कतिको, अनि अरूले पनि मान्नु नै हुनेछ। कतिको यो तपाईँहरूको पसलको जडीबुटी खाएर ठिक हो भयो भनेर आएर तपाईँसँग खुसी साट्छन् त?
मान्छेहरू कतिपय त धेरै राम्रो भयो भाइ भन्ने हुन्छ, कतिपय अब विश्वास नगर्ने टाइपको मान्छेहरू पनि आउँछ।
ए अझै पनि विश्वास नगर्ने छन् यो नेपालमा?
कतिपय त अब यो जडीबुटी हो, जडीबुटी अब यसले खान जानेन भने साइड इफेक्टहरू गर्छ भन्ने भरम पनि छ नि त हामीसँग। तपाईँको धेरै खाने होइन, थोरै मात्रा मिलाएर खायो भने जडीबुटीमा राम्रो फाइदा हो।
होइन, मैले त बुझेको छु, जनताहरूले दर्शकहरूले पनि बुझेका छन् जस्तो लाग्छ। अब छोकडा नि जडीबुटीमा पर्छ होइन?
अहिले
के अरे यो ओखर, ओखर
ओखर चाहिँ हामीसँग जुम्लाको ओखर हुन्छ, छकडा चाहिँ
ओखर होइन, छोकडा होइन ओखर, मैले त्यहाँ ओखर हो, यो ओखर ओखर, यो छोकडा चाहिँ परेन त्यसो जडीबुटीमा।
ओखर चाहिँ जुम्लाको छ, प्योर अर्ग्यानिक ओखर जुम्लाको हो, एकदम दामी ओखर हो।
जडीबुटीमा त्यो ऊ चाहिँ नपर्ने हो कि नबेचेको?
यो ओखर त पर्छ, यो दिनमा जस्तै बच्चाहरूलाई खुवाउँदा आफै टेस्ट गर्दा यो जुम्लाको एकदम प्योर जाते ओखर हो।
अनि यसले त केटा मान्छेहरूलाई पनि धेरै फाइदा गर्छ भन्छ नि, तर तिहारमा मात्र खाने बानी बस्यो कि यसको यो कसरी बुझाउनुहुन्छ तपाईँले
गर्छ गर्छ होइन, यो त रेगुलर तपाईँले दिनमा एक पिस पानीमा फुटाएर भिजाएर बच्चाहरूलाई खुवाउनु भयो भने बच्चाहरूको दिमाग शक्तिहरू बढाउँछ।
यसले? हो, त्यो पनि बुझेँ हो मैले।
बच्चाहरूको भयो, अब हामी ठुलैको पनि माइग्रेनहरू त्यस्तो समस्या छ भने यसलाई भिजाएर खाँदा, अनि ऊ त्यो पम्किन सिड भयो, अब ऊ त्यो तपाईँको बबुल गुङ कचेला भन्ने हुन्छ त्यो भयो,
एउटा कुरा खुसुको छु, यसले सेक्सुअल पावर पनि बढाउँछ भन्छ नि हो केटाको, हो सुने है हामीले, साथीहरूले कुरा गर्छन् के
बढाउँछ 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 यसले। हो यसले भयो काजु बदाम धमला धमला त्यत्रो निस्क्यो
हो, यसको पनि फाइदा छ है।
चल्छ क्या।
यो चाहिँ कसरी पाइन्छ?
लामो नै गर्दैन।
ल, यो यसको मूल्य चाहिँ बताइदिनु।
यो चाहिँ किलोको जुम्लाको हो, 1000 रुपियाँ किलो पर्छ।
यो 1000 रुपियाँ किलो पर्छ है। त्यो हुन्छ तपाईँको यो हामी जडीबुटी कर्णाली जडीबुटी सप्लायर्स, अर्ग्यानिक जडीबुटी सप्लायर्समा आएर यो बुझ्न पायौँ, दर्शकहरूलाई नेपाली जनतामा बुझाउन पायौँ है। तपाईँले बुझाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यताउति केही पऱ्यो ओऱ्यो भने तपाईँसँग फेरि हामी बुझ्न आउनेछौँ है। तपाईँको पसलमा पनि यहाँ ग्राहकहरू आउनु भएको छ, हामी तपाईँलाई डिस्टर्ब गर्न चाहेनौँ।
के चाहिने छैन, त्यो बदामी घोडा ताफ्रे हो।
तपाईँको पसलमा अब यो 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 सप्लायरमा ग्राहकहरू आइरहनु भएको छ, तपाईँलाई हामीले डिस्टर्ब गर्न चाहेनौँ। यसरी बुझाइदिनु भयो तपाईँले क्लियर होइन। अब फेरि आगामी दिनमा हामी तपाईँसँग यस्ता कुरा चित्त नबुझेका कुराहरू छन् भने फेरि सोधपुछ गर्न आउनेछौँ, तपाईँले बुझाउनु हुनेछ भन्ने आशा लागेको छ है। अहिलेको लागि नमस्कार।
नमस्कार।
ल दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो यो आजको हाम्रो यो जनचेतना सन्देशमूलक भिडियो, यो वनसिलामको बारेमा तपाईँहरूलाई हामीले केही कुराहरू राख्यौँ, तिता मिठा यथार्थ कुराहरू राख्यौँ। तपाईँहरूले वनसिलामको महत्त्व आफैले पनि बुझ्नु भएको छ होला।
र बुझेर अब बजारमा कति पर्छ कति पर्छ भनेर ठाउँ ठाउँमा बुझिराख्नु भएको छ भने अथवा अनलाइनतिरबाट हेरेर पनि मगाउने तर्कमा हुनुहुन्छ भने अब 3000मा किन्ने कि 1500मा किन्ने उही बन सिलाम विचार गर्नु होला।
हाम्रो सर पनि टाढाबाट बिचरा किन्न आउनु भएको, सरको पनि केही बोल्ने मन छ भने बोलिदिनु होला।
उहाँले किन्नुभयो घुँडा दुखे बिसो हुन्छ अरे भनेर।
होइन, म त अब यो अनलाइन।